के विषय लिएर तपाईँहरू प्रेस रिलिज मार्फत जानकारी साझा गर्नुहुन्छ, अलिक जानकारी साझा गर्नुहोस् न।
हजुरलाई विशेष त सर्वप्रथम सम्पूर्ण हामी दलसिंहपाडा नेपाली श्रमिक दुर्गा पूजा कमिटीको तर्फबाट सम्पूर्ण दलसिंहपाडा लगायत जयगाउँ एरिया साथसाथै कालचिनी र डुवर्सका सम्पूर्ण गोर्खाहरूलाई यो बडा दसैँको हार्दिक शुभकामना मङ्गलमय टक्राउन चाहन्छौँ। र विशेष गरी आज प्रेस रिलिजको गर्नुको मुख्य उद्देश्य चाहिँ के भनेदेखि हामीले विगतमा पनि अब विगत वर्ष अगाडि पनि धेरै सिनियर दाजुहरूले पनि धेरै प्रोग्रामहरू भएको छ, यहाँ भइरहेको छ, तर प्रचारको अब धेरै कमी भएको थियो होइन, प्रचार भएको थिएन, प्रचार गर्न सकेको थिएन। र विगत पोहोरको साल पनि लास्ट इयर पनि हामीले राम्रोसँगले यहाँ प्रोग्रामहरू हामीले सञ्चालन गरेको थियौँ, जसमा सप्तमीको दिन फुलपाती शोभायात्राहरू लगायत त्यस दिनै यसपालि त्यस लगत्तै साथसाथमा सांस्कृतिक प्रोग्राम अनि ब्यान्डहरू अब हामीले कार्यक्रमहरू सञ्चालन गरेको थियौँ भने यसपालि नै गत वर्ष चाहिँ फुलपाती शोभायात्रा हुनेछ सप्तमीको दिन, जसमा चाहिँ अहिले हाम्रो फुलपाती शोभायात्राको कन्भेनर हुनुहुन्छ सुभाष भाइ, उहाँले भन्नुहुनेछ। र हामीले यस मिडियाको तपाईँको मिडियाको मार्फत चाहिँ हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण दलसिंहपाडा लगायत जयगाउँ क्षेत्रका कालचिनी ब्लकका सम्पूर्ण सबै गोर्खे दाजुभाइ या हिन्दी भाषी सम्पूर्ण सबैलाई हामी हार्दिक निमन्त्रण पनि दिन चाहन्छौँ यसै प्रेस रिलिजको माध्यमद्वारा। र जसले पनि हामीलाई सहयोग पुर्याइराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छौँ। र अझै हामी अरू सहयोगहरू हामीले पाउँछौँ, उहाँहरूले टेवा दिनुहुन्छ भन्ने हामी आशा राख्दै अनि आगामी दिनमा यस वर्ष पनि हामीले फुलपाती शोभायात्रा लगायत त्यसै दिन सप्तमीको दिन सांस्कृतिक प्रतियोगिता, नृत्य प्रतियोगिता पनि हामीले राखेका छौँ। र फेरि अष्टमीको दिन यसपालि हाम्रो केही प्रोग्राम छैन। नवमीको दिन चाहिँ हामीले दार्जिलिङबाट के ब्यान्ड हो, ड्रिम ब्यान्ड हामीले निम्ताउँदैछौँ र यसै अतिथि कलाकार हुने आउँदै हुनुहुन्छ। र अब यो तपाईँको विशेष गरी प्रेसमा चाहिँ अब यसमा अझै हामीले अरू के भन्नु छ भन्दाखेरि कमिटी पोहोरको सालदेखिको चाहिँ गत वर्षदेखि चाहिँ यो कमिटी हाम्रो नयाँ कमिटी छ, जसमा चाहिँ हाम्रो प्रेसिडेन्ट हाम्रो यहाँ विकास रजन मगर हुनुहुन्छ, यसै गरी सेक्रेटरी हाम्रो हेमकुमार मगर हुनुहुन्छ, यसै गरी हाम्रो सांस्कृतिकमा अब भनौँ फुलपाती शोभायात्रा कन्भेनर सुभाष छेत्री, साथसाथै हामी सम्पूर्ण सबै हामी कमिटीमा छौँ, कमिटी मेम्बरमा छौँ। अझै हाम्रो सिनियर जो गणेश आले मामाहरू हुनुहुन्छ, हाम्रो यहाँ दिलीप थापाहरू हुनुहुन्छ, हाम्रो अशोक दाजुहरू हुनुहुन्छ, उहाँहरू पनि पुरानो कमिटी, उहाँहरू पनि सल्लाहकारमा उहाँहरू सुझाव दिनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। र विगतमा उहाँहरूले धेरै वर्ष लामो समयसम्म उहाँहरूले गर्नुभयो, धेरै दुःखको साथमा गर्नुभयो र पूजा त्यसै सफल नहुँदो रहेछ, हामीले नि अनुभव गऱ्यौँ, अगाडि पनि हामीले गरेको, तर अब लास्ट इयरदेखि चाहिँ हाम्रो एउटा जिम्मेवारी हाम्रोमा आउँदाखेरि चाहिँ हामीले अनुभव गरेका छौँ। र हामी तपाईँको यो प्रेसमा माध्यम चाहिँ के जानकारी गराउन चाहन्छौँ भने विशेष हाम्रो दलसिंहपाडादेखि लिएर जयगाउँसम्मका सम्पूर्ण हाम्रा जति पनि दाजुभाइहरूलाई यदि हाम्रो कमिटीको नाममा, यो पूजा कमिटीको नाममा, नेपाली श्रमिक दुर्गा मण्डपको जुन चाहिँ नाममा कसैले पनि पर्चाहरू, चिट्ठाहरू लिएर, रिसिप्टहरू लिएर तपाईँ माझमा आउँछ भने त्यहाँनिर कन्ट्याक्ट नम्बर सही छ छैन, अहिले मैले जस्तो नाम भनेको छु यहाँ प्रेसिडेन्ट सेक्रेटरी हाम्रो जो पनि हाम्रो कमिटीहरू देख्दै हुनुहुन्छ, उहाँ हाम्रो यहाँ त्यहाँ नामहरू छ छैन, सेक्रेटरी प्रेसिडेन्टको कन्ट्याक्ट नम्बर हेरेर कन्ट्याक्ट गर्नु होला, किनभने यस्तोहरू भएको छ घटनाहरू, यो नहोस्। कसैले पनि यहाँनिर यो पूजाको नाममा होइन दुई पैसा कहीँ गएर उठाउने यदि कार्य गर्दैछ भने कमिटीले कडाभन्दा कडा एक्सन लिनेछौँ, हामी लिने नै छौँ। र कसैले पनि जान्छ भने कमिटीमा कन्फर्म गरेर तपाईँहरूले हेरी विचार गरेर तपाईँहरूले डोनेसनहरू दिनुहोला। र जसले दिँदै हुनुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद। अब त अहिले जसले भाइहरू आइपुगेको छैन, आएन दिने थियौँ भन्ने तपाईँहरूको इच्छा छ भने, कसैलाई त्यस्तो लाग्दैछ भने उहाँहरूले पनि दिउन्। र यो यदि देश विदेशमा तपाईँको च्यानल तपाईँको देश विदेशसम्म हेर्छ हाम्रो गोर्खे दाजुभाइहरूले दिदीबहिनीले, यदि होइन हाम्रो दलसिंहपाडा जस्तो जग्गामा एउटा बगानको जग्गामा कमानमा पनि यस्तो राम्रो प्रोग्रामहरू कार्यक्रमहरू सञ्चालन हुँदै रहेछ, त्यहाँ म केही सहयोग गर्छु भन्ने यदि कसैलाई त्यस्तो हुन्छ भने देश विदेशमा हुने हाम्रो नेपाली दाजुभाइहरूलाई पनि हामी यो विनम्र गर्दछौँ कि तपाईँहरूले नै केही आर्थिक सहयोगहरू पुर्याउन सक्नुहुनेछ र उहाँ हामी आभारी पनि रहनेछौँ यस्तो भइदियो भने। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। र हाम्रो यो जुन कमिटी छ, यो कमिटी अहिले स्टिल छ, बस्नेछ। जबसम्म यो कमिटी रहनेछ तबसम्म यो दुर्गा मण्डप, यसको जति पनि यहाँको रेखदेख, यहाँको सबै कुरो नै यो कमिटीले नै हेर्नेछ। र अरू जति पनि हाम्रो फुलपाती शोभायात्राको कार्यक्रमहरू छ अनि हाम्रो जुन चाहिँ सांस्कृतिक प्रोग्रामहरू छ त्यो चाहिँ हाम्रो यहाँ फुलपाती शोभायात्राको कन्भेनर हुनुहुन्छ। हाम्रो जुन चाहिँ सांस्कृतिक प्रोग्राममा जो भार हामीले दिएका छौँ कमिटीद्वारा अमित भाइ, उहाँले बताउनुहुनेछ। अरू चाहिँ धन्यवाद।
म सुभाष छेत्री, दलसिंहपाडा पूजा कमिटीका संयोजक कन्भिनर, फुलपाती संयोजक र म यो कमिटीको मार्फतबाट तपाईँ सम्पूर्ण हाम्रो गोर्खे सन्तानहरूलाई यो आह्वान गर्न चाहन्छु कि आउँदो दिनमा हाम्रो जो फुलपाती शोभायात्रा हुन गइरहेछ दलसिंहपाडामा 2 तारिकको दिन, यस फुलपाती शोभायात्रामा हाम्रो सम्पूर्ण गोर्खे सन्तानहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हाम्रो चाड बडा दसैँको उपलक्ष्यमा जो फुलपाती शोभायात्रा हामी यो दलसिंहपाडा कमिटीद्वारा जो हामीले निकाल्न गइरहेका छौँ र यसमा हाम्रो सम्पूर्ण गोर्खे सन्तान परिवारहरूले सबैले आफ्नो वेशभूषा, आफ्नो सांस्कृतिक, आफ्नो झाँकी निकालेर सम्पूर्ण हाम्रो यो दलसिंहपाडाको एउटा रौनक बढाउने कोसिस गरौँ र हाम्रो सम्पूर्ण जातिलाई आफ्नो कल्चर, आफ्नो वेशभूषा बचाइराख्ने र आउँदो पिँढी, हाम्रो जुन चाहिँ नयाँ आउँदो पिँढीहरूलाई पनि यो हाम्रो सांस्कृतिक झाँकी कस्तो हुन्छ र कस्तो भएर जाँदैछ यो सबैलाई हाम्रो म्यासेज दिने कोसिस गरौँ। र म हाम्रो दलसिंहपाडाको सम्पूर्ण गोर्खे सन्तान लगायत हाम्रो बाहिर बस्नुभएका हाम्रो गोर्खे सन्तानलाई यो आह्वान गर्न चाहन्छु, आउँदो फुलपाती शोभायात्रामा सबैले आफ्नो वेशभूषा, आफ्नो झाँकी संस्कृतिलाई मध्यनजर राखेर यो प्रतियोगितामा सबैले सहभागिता दिने भनेर अनुरोध गर्न चाहन्छु। र यो प्रतियोगितामा हाम्रो सम्पूर्ण दलसिंहपाडा बसोबास गर्ने गोर्खे सन्तानलाई 10वटा कम्युनिटीलाई हामीले जुन चाहिँ प्रकारले एउटा निमन्त्रणा दिएको छौँ र उहाँहरूले झट्टैभन्दा झट्टै यो प्रतियोगितामा सहभागिता लिनुको लागि उहाँहरूले हामीलाई कमिटीलाई झट्टैभन्दा झट्टै जानकारी दिनु भनेर म अनुरोध गर्दछु। र जति पनि हाम्रो कम्युनिटीहरूलाई जो हामीले कमिटीको मार्फतबाट जुन चाहिँ हामीले निमन्त्रणहरू दिएको छौँ र यो 10जना कम्युनिटीभित्रमा जो जो यहाँ सहभागिता लिनु हुनुहुनेछ उहाँहरूलाई चाहिँ हामीले आउँदो यो फुलपाती शोभायात्राको बेलुका सांस्कृतिक प्रोग्राम बेलुका हुने गइरहेछ, उहाँहरूलाई चाहिँ हामीले एउटा सम्वर्धना साथै मतलब साथै उहाँहरूलाई चाहिँ हामीले एउटा क्यास आर्थिक सहयोग, मतलब आर्थिक एउटा कमिटीको थ्रुबाट, कमिटीको माध्यमबाट जो हाम्रो आर्थिक सहयोग हुन्छ उहाँहरूलाई यो पनि हामी दिन गइरहेको छौँ।
केही आर्थिक सहयोग
र सबैलाई यही विनम्र निवेदन छ, तपाईँहरूले आफ्नो वेशभूषा संस्कृतिलाई अलिकति ध्यानमा राख्दै यो फुलपातीमा सबैजनाले सहभागिता धेरैभन्दा धेरै जनाइदिनु भनेर अनुरोध गर्दैछु।
धेरैभन्दा धेरै।
धन्यवाद।
अन्त 4 तारिक भोइस अफ नेपालको तेस्रो
र यसै गरी विशेष गरी हाम्रो यसपालि मुख्य आकर्षणको कुराहरू अब जस्तो फुलपाती शोभायात्राको झाँकीको कुरा यहाँ भनिहाल्नुभयो, कमिटीद्वारा जनाइसकेका छौँ र सबैले सहभागी जनाइदिनु होला। र साथसाथै त्यसै दिन सप्तमीको बेलुकी साँझ पख यहाँनिर तपाईँको सांस्कृतिक प्रतियोगिता, नृत्य प्रतियोगिता हुन गइरहेको छ, जसमा जसले पनि अब खबर पाउनु भएको छ या छैन, तपाईँको यो च्यानलको माध्यमद्वारा हामी विशेष हाम्रा सम्पूर्ण कालचिनी ब्लक व्यापी ब्लकभरिका हाम्रा कलाकारहरू लुकेर बसेका कलाकारहरू नानीहरूलाई हामी यो निवेदन गर्न चाहन्छौँ कि भाइ बहिनीहरूलाई तपाईँहरू आएर यहाँनिर तपाईँहरूले कमिटीसँग सम्पर्क गरेर तपाईँहरूले आफ्नो नामहरू लेखाउनु होला, कन्ट्याक्ट गर्नुहोला। र यसको अडिसन राउन्ड पनि हुनेछ, अगाडि नै हुनेछ, पूजाभन्दा तपाईँको मोटामोटी 30 तारिकभन्दा अगाडि नै यो अडिसन हुनेछ, जसमा हाम्रो अमित राई भाइ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ या कमिटीलाई गर्न सक्नुहुनेछ। त्यो पनि प्रतियोगितामा रहनेछ। पहिलो, दोस्रो, तेस्रोलाई हामी तपाईँको एउटा सम्वर्धना साथसाथै केही हामी राशिहरू पनि उहाँलाई दिनेछौँ, पहिलो, दोस्रो, तेस्रो हुनेलाई। अनि यसै गरी हामी त्यस दिनै हामीले एउटा हास्य कलाकार नाम के हो, सिद्धान्त लामालाई पनि हामीले निम्त्याएका छौँ होइन।
सिद्धान्त लामाजी।
मान्छेलाई अब एउटा इन्टरटेनमेन्टको लागि एउटा बोरिङ हुन्छ भनेर हामीले एउटा सिद्धान्त लामालाई नै हामीले निम्त्याएका छौँ। यसै गरी अष्टमी नवमीको दिन जुन चाहिँ दार्जिलिङ हाम्रो ब्यान्ड छ, त्यो ब्यान्डमा अब भोइस अफ नेपाल सिजन 3 का second round runner Siddhartha Lama, Aryan Lama, sorry, Aryan लामालाई पनि हामीले निम्ताउँदैछौँ। र सम्पूर्ण जति पनि हाम्रा दलसिंहपाडा लगायत जयगाउँ क्षेत्रका मङ्गलबारे, जयगाउँ यो क्षेत्रका सबै सबै दाजुभाइहरू त्यस दिन पनि आइदिनु होला, सप्तमीको दिन पनि आइदिनु होला र सहयोगहरू पनि पुर्याइदिनु होला भन्ने हामी आशा राख्दै आजको यो प्रेस विज्ञप्ति हामी यहीँ समाप्त गर्छौँ। धन्यवाद।